जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्ला केही श्रृङ्खला यताको विचारमा सम्बन्धित संवादलाई आज पनि हामी निरन्तरता दिँदैछौँ। विचारसम्म पुग्ने, त्यो विचार भनेको फगत मस्तिष्कले परिकल्पना गरेर अखबारमा लेख्ने अथवा टेलिभिजन र रेडियोहरूमा बोल्ने मात्रै होइन, जीवनमा अथवा आफ्ना व्यवहार सञ्चालनमा मस्तिष्कमा आउने चिन्तन मात्रै पनि होइन, भित्रको स्पन्दन जो ध्यानको अवस्थामा जो बाहिर देखिएका क्षणभङ्गुर विचारभन्दा भित्र मूल स्रोतमा हुन्छ त्यो विचार के हो र त्यो कसरी हामी त्योसम्म पुग्न सक्छौँ भन्ने विषयलाई ध्यान एउटा माध्यम भए जस्तै अरू के के त्यस्ता तरिका हुन सक्छन्। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग संवाद गर्छौँ। गुरु स्वागत छ।
धन्यवाद।
अब सबै ध्यानमा पुग्दैनन्, ध्यानमा पुग्ने साधना गर्ने हतारो चटारो अथवा त्यसको मौका अथवा संयोग नजोर्न पनि सक्छ। अरू के हुन सक्छन् एउटा जीवन वृत्तिमै पनि अलिक फरक तरिकाले सोच्ने?
यो सबै ध्यानमा पुग्न सक्दैनन् भन्ने होइन। जो पनि व्यक्ति
ध्यान केन्द्रसम्म पुग्न सक्दैनन्,
जो पनि व्यक्ति मौलिक रूपले सोच्न थालेको छ, दैनिक जीवनका समस्याहरूलाई अलग राखेर आफू अलग बसेर सोच्न थालेको छ, हेर्न थालेको छ, चिन्तन गर्न थालेको छ, त्यो व्यक्तिको जीवनमा त मूल विचारको प्रवाह सुरु भइ नै हाल्छ। त्यो पनि ध्यान हो। कोही व्यक्तिमा क्षमता हुन्छ नि, असाध्यै ठुलो क्षमता हुन्छ, जतिसुकै समस्या आए पनि नआत्तिने, ठिक छ समस्या आउँछन्, म अलि अलग बसेर हेर्छु भन्ने आफ्नो प्रकृति अनुसार काम गरिराख्ने। यसो हेर्दाखेरि केही हतार नगरे जस्तो देखिन्छ। मलाई याद आउँछ, मेरो एकजना नातेदार हुनुहुन्छ गाउँमा, उहाँको बहिनीको विवाह थियो। बहिनीको विवाहको लागि यो बिहान 7 बजे जन्ती आउने कुरा थियो। उहाँ 7 बजे म गएर मेरो स्कुलमा पढाउनुहुन्थ्यो एउटा विद्यालयमा गएर म एउटा कक्षा लिएर आउँछु भनेर जानुभयो।
ए
उहाँको बहिनीको विवाह थियो, जानुभयो, 9 बजीसम्म आउनु भएन। सबै घरमा आत्तिने भए, फेरि एउटै छोरो, कन्यादान दिनुपर्ने, सबै स्वागत गर्नुपर्ने जन्तीलाई। 9 बजेपछि उहाँ आउनुभयो। आएपछि के भन्नुभयो भने मेरो कपाल काट्नु छ अनि मेरो दारी पनि बनाउनु छ।
जन्ती आइसकेका थिएनन्।
जन्ती आइसकेका थिए। अनि म नुहाउनु पनि छ भन्नुभयो। अनि यति धेरै गाली गरे घर परिवारले, सबैले गाली गरे, तर उहाँ बडो मुस्कुराउनु भयो, मुस्कुराइरहे सबै कुरो सम्पन्न गर्नुभयो अनि आउनुभयो। र आएपछि त्यहाँ आएर उहाँले जसरी दिनभरि व्यवहार गर्नुभयो, त्यो व्यवहार हेर्दै जाँदाखेरि मान्छे बिस्तारै आश्वस्त हुँदै गयो कि यो मान्छे चान्चुन होइन। यति यो जुन यो बडो अन्तिम अवस्थासम्म चाहिँ मान्छेलाई विचलित बनाउन सक्ने जुन एउटा घरमा, हाम्रो घर परिवारमा हेरौँ न, कसैको विवाह छ भने त त्यसले त हामीलाई त महिनौसम्म निन्द्रै लाग्दैन, महिनौसम्म अङ्ग्रेजीमा भन्यो भने एन्गेज्ड गर्छ नि।
निन्द्रै लाग्दैन,
उहाँ बडो शान्तिसँग बेलुकी सम्पन्न गर्नुभयो। सबै सम्पन्न गरिसकेपछि फेरि साथीभाइसँग कुरा पनि गर्न थाल्नुभयो उहाँ। अनि अहिले हुँदाहुँदै एउटा विश्वविद्यालयमा असाध्यै राम्रो अनुसन्धान गर्ने, रिसर्च गर्ने ठुलो प्राध्यापक हुनुहुन्छ उहाँ। र अहिले पनि मैले देख्छु कि उहाँ जस्तो व्यक्तिले पुरै राष्ट्र नै बदल्न सक्ने क्षमता राख्नुहुन्छ क्या। त्यो उहाँलाई कहिले थाहा भयो, जन्मिँदैखेरि लिएर आएको कि त्यो पनि हामीलाई त थाहा छैन।
यो सम्भवतः दर्शकलाई मेरो विषयमा थाहा छैन होला, यो आत्मगत कुरा भए पनि मेरो आफ्नै विवाहको अघिल्लो दिन बेलुका पनि टेलिभिजनमा प्रोग्राम चलाएको र विवाहको दिन बेलुका पनि गएर मैले टेलिभिजनमा, म काम गर्ने टेलिभिजनमा मैले विवाह गरेको पनि थाहा थिएन मान्छेहरूलाई। अघिल्लो दिन पनि कार्यक्रम चलाएर र त्यो दिन बेलुका पनि घरमा पनि नवविवाहित दुलैलाई नभनिकन म एकछिन पुगेर आउँछु भनेर आधी घन्टाको कार्यक्रम चलाएर।
नमस्कार गर्न चाहन्छु म तपाईँलाई। हो, यो खोजेको यो प्रकारको जुन दैनिक जीवनका कर्महरू छन् नि, हजारौँ कुराहरू आउँछन् जान्छन्। हेर्नुहोस्, कर्म भनेको कस्तो हो, काम भनेको कस्तो हो भने आज महत्त्वपूर्ण छ, भोलि फर्केर हेर्दा हाँस उठ्छ। आज जेले मेरो प्राणै जाला नगरेमा भने जस्तो लाग्छ। घडी दुई घडीपछि त्यो फर्केर हेर्दा है तरिका मैले कस्तो मूर्खता गरेँ होला, त्यो कुरा त जीवनमा हजारौँ घट्ने घटनामध्ये एउटा रहेछ भने जस्तो लाग्छ। तपाईँ जस्तै व्यक्तिको म कुरा गर्दैछु जसले दैनिक कामहरूबाट हजारौँ कामहरू छन्, हजारौँ विचारहरू छन्, बडो बाध्य बनाउँछन्, यता दौडाउँछन्, उता दौडाउँछन्। जतिखेर कि हामी दमकल भन्छौँ कि यसलाई नि, त्यो दमकलको खाले हो, दमकलको खाले मनस्थिति के जतिखेर पनि दौडिरहेछ कि यो पनि बिग्रियो कि ऊ पनि बिग्रियो कि भन्ने व्यक्तिको विचार कहिले पनि निर्माण हुन सक्दैन।
स्ट्यान्ड बाई बस्नुपर्ने,
यो व्यक्ति कहिले पनि मूल विचारमा फर्किन सक्दैन। जो व्यक्ति कामहरूबाट आफूलाई अलग राख्छ केही बेरको लागि भए पनि, र अलग बसेर हेर्न सक्छ, अलग बसेर सोच्न सक्छ, अरूले के भन्छन् के भन्दैनन्, अरूले मलाई चाहिँ कहाँनिर आलोचना गर्छन् या कहाँनिर प्रशंसा गर्छन्, त्यो कुरालाई पनि ध्यान नदिइकन निरन्तर निरन्तर जो व्यक्ति लाग्न सक्छ त्यो व्यक्ति पनि मूल प्रवाहमा, विचारको मूल प्रवाहमा बग्न सक्छ। र यस्तो व्यक्तिले हो नेतृत्व प्रदान गर्ने, यी व्यक्तिले हो जीवन निर्माण गर्ने। यो त यो दोस्रो तरिका भयो। तेस्रो पनि एउटा बडो रमाइलो तपाईँलाई म प्रसङ्ग भनौँ। त्यो प्रसङ्ग के हो भने नि, जस्तो उदाहरणलाई हामीले यहाँ चारजना व्यक्ति राख्यौँ, चारजना व्यक्तिको चित्र राख्यौँ, पछाडिबाट खिचेको चित्र राख्यौँ। ती चित्रहरूमा शिर छैन मान्नुहोस्, टाउको चाहिँ छैन। त्यो चित्र हामीले खिच्यौँ भने, चारजना व्यक्तिको चित्र हामीले खिचेर हेऱ्यौँ भने यो एउटा बराक ओबामा हो, एउटा नरेन्द्र मोदी हो, एउटा सुशील कोइराला हो, एउटा सामान्य विपन्न मान्छे हो भन्ने छुट्याउन गाह्रो हुन्छ, छुट्टिँदैन। छुट्टिन्छ? शरीरको आकृतिबाट केही पनि छुट्टिन्न। अझ पछाडिको यो भागलाई, पिठ्यौँको भागलाई हामीले तस्बिर खिच्यौँ भने त सबै मान्छे एउटै लाग्छ, एउटै लाग्छ, रङ मात्रै फरक, अरू केही पनि फरक हुँदैन।
खालि रङ मात्रै फरक हुन्छ।
अलिकति आकार फरक होला, रङ फरक होला, त्योभन्दा बढी केही पनि फरक हुँदैन। फरक केले गर्छ त? केवल विचारले। व्यक्तिलाई सामान्यबाट असामान्य बनाउने विचारले नै हो। म कस्तो बन्ने हो जीवनमा, मैले जस्तो प्रकारको विचार धारणा गर्छु, विचारको धारण गर्छु, म त्यस्तै प्रकारको बन्ने हो।
र अब पछाडिबाट खिच्ने हो भने त सशरीर पुरै त्यो घाँटीदेखि माथिको खिचे पनि केही फरक परेन,
फरक पर्दैन। मैले अलिकति त्यसलाई निकालिदिएको, किनभने त्योभन्दा बढी फरक पनि नहोला, वा सानो ठुलोको फरक होला, त्योभन्दा बढी पनि नहोला।
स्त्री र पुरुष मात्रै फरक हुन्छ।
अनि अब जब हामीलाई थाहा भयो कि व्यक्ति व्यक्ति बिचको फरक, सुख या दुःखको फरक, गरिब या धनीको बिचको फरक, सफल या असफलको बिचको फरक, महान या निम्न कोटिको बिचको फरक केवल विचार हो भने के हामीले अबदेखि कस्तो प्रकारका विचारहरू मैले धारण गर्ने हो त भन्ने सोच्नु पर्दैन त? यो बेला आएन त? पक्का पनि यो बेला आयो। यदि यो हाम्रो संवाद ठिक छ ग्रहण गरिरहेछौँ, यो संवादबाट हामीले केही कुरा सिकिरहेछौँ भने, त्यसकारणले मैले निरन्तर आफूलाई मैले यस घडी मेरो मनमा कस्तो प्रकारका विचारहरू आइरहेछन् भनेर सोधेँ भने पनि म भित्रका विचारहरू परिवर्तन हुन थाल्छन्।
र सामान्यतया जन्मिँदाखेरि हाम्रो एक प्रकारले वंशजमा आधारित विश्व परम्पराले, नेपालमा मात्रै होइन संसारभरि नै त्यो परम्पराका कारणले खालि एउटा कुरा मात्रै विरासतमा आउँछ, त्यो भनेको धन दौलत सम्पत्ति मात्रै हो। अरू त सबै कुरा मान्छे त्यसै आउँछ,
अथवा यहाँले भन्न खोज्नुभएको एउटा चाहिँ जुन पारिवारिक कारणले आउने धन सम्पत्ति बाहेक अरू सबै कुरो समान नै हुन्छ।
बाहेक समान हुन्छ।
प्रकृतिले असमान जन्माउँदै जन्माउँदैन। तर मैले कस्तो प्रकारको विचार धारण गर्छु त? मैले निरन्तर आफूलाई हेरेँ, अरूको मैले कुरा गरिरहेको छैन, मैले आफूलाई यस घडी ममा कस्तो प्रकारका विचार आइरहेछन् त? म सक्दिनँ कि, थाक्छु कि, हार्छु कि, असफल हुन्छु कि भन्ने विचार आइरहेछन् कि, म राम्रो गर्न सक्छु, मैले गरे हुन्छ भन्ने खाले विचार आइरहेछन्। ती विचारतिर थोरै मैले ध्यान दिएँ भने पनि त्यो ध्यान मैले दिँदाखेरि नकारात्मक विचारहरू आफै मर्न थाल्छन् र सकारात्मक विचारहरू आफै जाग्न थाल्छन्। त्यसकारणले बेला बेला दृष्टि पुर्याउनु जरुरी छ क्या, दिनमा एकपटक दुई पटक। साधारणतया त हामी के भन्छौँ भने जीवन विज्ञानमा हाम्रा साधकहरूलाई बेलुकी तपाईँ बसेर कमसेकम एक पान्ना भए पनि डायरी लेख्ने गर्नुहोस्। डायरीलाई हामी आत्मगीता भन्छौँ, डायरी भन्दैनौँ। त्यो मेरो जीवनको गीता हो, मेरो जीवनको गीत हो। त्यो आत्मगीता या मेरो जीवनको गीता मैले हरेक दिन बसेर लेख्न थालेँ भने ममा कस्तो प्रकारका विचार आए, मैले दिनभरि के गरेँ, कसो गरेँ भन्ने कुरातिर मैले फर्केर हेर्न थालेँ, रिफ्लेक्सन भनिन्छ नि। त्यतिखेर अचानक जुन सकारात्मक विचारहरू हुन्, बल दिने विचार छन्, जीवन बदल्ने विचार छन्, ती विचारहरू हाबी हुन थाल्छन्। व्यक्तिले आफूलाई फर्केर हेर्न थाल्यो भने नराम्रो कुरा किन हेर्छ? राम्रो कुरा हेर्न थाल्छ, राम्रो कुरातिर ध्यान दिन थाल्छ। र ध्यानको एउटा मजा छ, मैले जे कुरामा ध्यान पुर्याउँछु त्यही बढ्छ। यदि म सक्दिनँ कि भन्नेतिर ध्यान पुर्याउँछु भने म नसक्ने बन्छु, म सक्छु है भन्नेतिर ध्यान पुर्याउन थालेँ भने सक्ने बन्न थाल्छु। त्यसकारणले आफूलाई बार बार फर्केर हेर्नु जरुरी छ। सिंहावलोकन भनिन्छ नि, भनिन्छ कि सिंहले एउटा लामो लक्ष्य हेरेर उसले दूरी तय गर्छ। आफू
धीरता पनि हुन्छ एक प्रकारले, त्यो शिकारका लागि चाहिँ उसले जति दिन पनि कुर्न सक्छ, सिंहको जस्तो अवलोकन।
उसले हेर्छ, दौडिन्छ, एकपटक दौडिसकेपछि ऊ पछाडि फर्केर नहेरिकन दौडिन्छ। तर जहाँ रोकिन्छ नि, ऊ रोकिएपछि मैले कति पार गरेँ, कति पार गर्न बाँकी छ भनेर एकपटक यसरी पछाडि फर्केर हेर्छ र फेरि अगाडि पनि हेर्छ, अनि फेरि नयाँ उत्साह, नयाँ बलका साथ फेरि आफ्नो लक्ष्यतिर ऊ अगाडि बढ्छ। यो क्षमता, मैले दिनभरि के गरेँ, हिजो के गरेँ, अस्ति के गरेँ, जहिलेसुकै हेर्नुपर्ने जरुरी छैन। मैले एउटा समय समयमा हुनसक्छ, मैले हरेक दिन साँझ या हरेक हप्ता मैले हेर्न थालेँ भने मभित्र भएका नराम्रा विचारहरू परिवर्तन भएर सर्लक्कै नयाँ विचारहरूले ठाउँ पाउन सक्छन् र ठाउँ पाउनुपर्छ, किनभने मनुष्यहरूको बिचमा एउटै कुरा मात्रै भिन्नता देखियो, कस्तो प्रकारको विचार धारण गर्छु, यो हामीले त देखिहाल्यौँ, अरू सबै त उही हो।
काया त उही हो,
व्यक्ति कहाँ पुग्छ, के गर्छ, कति माथि चढ्छ जीवनमा, शान्त हुन्छ, अशान्त हुन्छ, यी सबै कुरा विचारले निर्धारण गर्ने भए। यो त अर्को हामीले एउटा अर्को तरिका भनौँ। म यहाँलाई अरू केही बडो साधारणतया नभनिने केही अरू कुराहरूतिर म ध्यान पुर्याउन।
त्यसलाई हामी विश्राम पछाडि सन्दर्भ जोडौँला। आज विचारको स्रोत, शक्ति र विचारसम्म आफूले रचनात्मक, सृजनशील, व्यावहारिक, जीवन उपयोगी विचार कसरी सृजना गर्न सकिन्छ, यसका विभिन्न उपाय र विकल्पका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ विचारको स्रोत, विचारको शक्ति, विचारसँग आफूलाई एकाकार गर्ने, आफूभित्रको स्पन्दनलाई पहिचान गर्ने यो संवादमा छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
अरू त्यस्ता ती सरल उपयोगी सन्दर्भहरू जोड्दै हुनुहुन्थ्यो तपाईँ।
दुईटा कुराहरू म जोड्न चाहन्छु। त्यसो त हजारौँ तरिकाहरू छन् म भित्रका विचार परिवर्तन गर्ने। मैले हिजो आज के त्यो देख्छु भने नि, यहाँ यो इन्टरनेटको कारणले, यो सूचना प्रविधिको कारणले मान्छेले केही न केही पढिरहेको हुन्छ दिनभरि। के त्यो फेसबुकमा हेऱ्यो, इमेलमा हेऱ्यो, अनि युट्युबमा हेरे हुनसक्छ, या सञ्चार माध्यममा अरू किताबहरूमा पनि हेर्छ। यो व्यक्तिले मैले कस्तो खाले सामग्री पढिरहेको छु ध्यान दिँदैन त्यतातिर। अर्को एउटा उदाहरणले यसलाई म फेरि
सबभन्दा बढी त अरूको स्ट्याटस पढ्छ, अरू फोटोको क्याप्सन पढ्ला।
यसलाई अर्को म एउटा उदाहरणले म यसलाई पुष्टि गर्न चाहन्छु। जस्तो मेरो घर छ, मेरो घरमा कसैले लिएर आएर फोहोर फालिदियो भने त्यो व्यक्तिप्रति, त्यो व्यक्तिसँग म झगडा गर्छु, वैमनस्य हुन्छ, हुनसक्छ काठ मारै होला, मर्ने मार्ने होला। तर मेरो मनमा लिएर आएर कसैले नराम्रो विचार हालिदियो भने त्यो व्यक्तिलाई त म महान व्यक्ति भन्न ठान्छु, ओहो यस्तो कुरा पनि सिकाइस् भन्न ठान्छु। नकारात्मक विचार हुने व्यक्तिको मैले सङ्गत गर्नु भनेको मेरो घरमा फोहोर फाल्न दिनु बराबर हो। त्यसकारणले नकारात्मक व्यक्तिसँगको सङ्गत मात्रै भएन, या त सामाजिक सञ्जालहरू जति पनि छन्, पत्रपत्रिका जति पनि छन्, यी जम्मै सङ्गत हुन्। मैले के पढ्ने त, मैले के पढ्ने त्यो पनि मैले विचार गर्नुपर्छ, मैले के हेर्ने। त्यसकारणले महान व्यक्तिहरूको हामीले जीवन गाथा पढ्यौँ भने उनीहरू के भन्छन् भने संसारमा दुर्लभ पाइने पुस्तकहरू मात्रै मैले पढेँ, त्यस्ता पुस्तकहरू जुनले मलाई उत्कृष्ट कोटिको बनाउने प्रकारका विचार दिन सकुन्, त्यस्ता सफलताका कथाहरू, त्यस्ता महान व्यक्तिका कथाहरू पढेँ भन्छन्। अब हामी चाहिँ के गर्छौँ भने दैनिक जीवनमा जे आएको छ त्यही पढेको छ, जे आएको छ त्यही कुरालाई धारण गरेको छ। यसरी हामीले आफूलाई प्रदूषित बनाउँदै बनाउँदै लिएर जान्छौँ। अब प्रदूषण हुनबाट रोक्ने, बाहिरी प्रदूषणबाट, बाहिरी प्रभावबाट मैले आफूलाई रोक्नको लागि नराम्रा प्रभावबाट भनौँ न, मैले चाहिँ सामाजिक सञ्जालमा मैले पढ्ने सामग्रीदेखि लिएर मैले के हेर्ने, कस्तो प्रकारको कुरा हेर्ने, अलि विचार गरेर मात्रै, जे पाए त्यही मैले नगर्ने, जे कुरा मेरो अगाडि आउँछ त्यो कुरा नै मैले हेर्न थालेँ, अध्ययन गर्न थालेँ भने त्यसले मलाई विक्षिप्त बनाउँछ। उच्च कोटिका विचार जेले दिन सक्छ त्यस्तै सामग्रीहरू कहाँ पाइन्छ, कसरी पाइन्छ, त्यतातिर मैले ध्यान पुर्याउन थाल्नुपर्छ। किनभने अब पुरानो सोचले, पुरानो विचारले नयाँ जीवन बन्दैन।
अब यसैमा जस्तो फेसबुकको कोही फ्रेन्ड होला अथवा ट्विटरको फलोवर होला, त्यहाँ सबभन्दा रिस उठ्ने विचार त्यहाँ लेखिरहेको हुनसक्छ, उसले विष वमन गर्छ, अश्लील किसिमको कमेन्ट पनि गर्न अभिशप्त हुन्छ।
अथवा अनलाइन पोर्टलहरूमा त्यहाँ छापिने सामग्रीप्रति पनि उसले अत्यन्तै निकृष्ट, सामान्य रूपमा हामीले प्रयोग गर्न नमिल्ने भाषामा पनि विषवमन गरिरहेको हुन्छ। त्यसले त झन् उसमा त एउटा प्रतिशोध, झन् आक्रोश जन्माउँछ नि। अब त्यो उसले छनौट गर्ने कि नगर्ने?
यो अहिले हामीले हेऱ्यौँ भने सामाजिक सञ्जालहरूमा केही पनि कुरा आयो, यहाँले भने चाहिँ फेसबुकमा केही पनि कुरा आयो भने त्यसको पक्षमा विपक्षमा हजारौँ कुराहरू आउन थालिहाल्छ। यो दुइटै विषवमन गर्ने, पक्षमा या विपक्षमा विषवमन गर्ने कुनै अर्थ छैन। यी व्यक्तिहरू सामान्य आम हुन बाध्य हुन्छन्, सामान्य हुन बाध्य हुन्छन्। फरक के हो भने नि, मैले कस्तो प्रकारको सामग्री हेर्ने, कस्तो प्रकारको सामग्री मैले फेसबुकै भाषामा लाइक गर्ने, डिसलाइक गर्ने, त्यो बारेमा विचार गर्नुपर्छ। किनभने भनाइ के छ भने नि, यदि मैले दुश्मनी नै गर्नु पर्यो भने पनि सबैभन्दा ठुलो मान्छेसँग दुश्मनी गरौँ। मैले सानो मान्छेसँग दुश्मनी गरेँ, सानो विचारसँग दुश्मनी गरेँ भने मैले मेरो विचार पनि सानै हुन्छ, मेरो व्यवहार पनि सानो हुन थाल्छ। मैले ठुलो कुराप्रति एउटा भित्रबाट यो कुरा मलाई मन परेन, ठुलो केही विषय मलाई मन परेन र त्यसप्रति मैले मेरो मनमा केही भाव राख्न थालेँ भने त्यसले मलाई पनि महान बनाउँछ। त सामाजिक सञ्जाल होस् या जहाँसुकै होस्, मैले हेर्ने सामग्रीमाथि कमसेकम मेरो नियन्त्रण चाहिन्छ।
त्यसैले पनि भनिन्छ नि, यदि शस्त्रास्त्रबाट चाहिँ युद्ध गर्न छ भने विपक्षीको सबभन्दा कमजोर ठाउँमा आक्रमण गर र विचारमा यदि युद्ध गर्न छ, विचारको तहबाट प्रतिशोध गर्नु छ भने सबभन्दा केन्द्रीय नाभि स्थानमा प्रहार गरेर भन्छ।
यो कुरामा फेरि फर्क्यौँ, कस्तो प्रकारले मैले जीवनलाई अगाडि लिएर गएँ, मेरो दिनचर्या कस्तो रह्यो भने उच्च कोटिका विचारहरू आउँछन् भनेर हामी कुरा गर्दै थियौँ नि। र अर्को कुरा म यसमा के जोड्न चाहन्छु भने हाम्रो मस्तिष्कलाई प्रभाव पार्ने दुई प्रकारका रसहरू हुन्छन्। रस त धेरै प्रकारका छन्, कुनै दिन यी रसहरूको नाम पनि हामीले चर्चा गरेका थियौँ।
साहित्यमा नवरस भन्छौँ,
एउटा एन्डोर्फिन, अर्को सेरोटोनिन। एन्डोर्फिन र सेरोटोनिन प्रकारका रसहरू मेरो मस्तिष्कमा प्रवाहित हुन थाले भने यी रसहरूले मलाई उत्कृष्ट विचार दिन थाल्छन्। तर अर्कोतिर यो कर्टिसोल खाले रसहरू प्रवाहित हुन थाले भने यिनले मलाई बिस्तारै बिस्तारै सुस्त बनाउन थाल्छन्, काहिल बनाउन थाल्छन्, मलाई दबाउन थाल्छन् र असफल बनाउन थाल्छन्। अब एन्डोर्फिन र सेरोटोनिन प्रकारका रसहरू मैले कसरी उत्पादन गर्ने मेरो मस्तिष्कमा?
उत्पादन गर्ने भन्दा पनि आफूले जस्तो सोचाइराख्यो, जस्तो विचार गर्यो, जस्तो व्यवहार गर्यो, त्यो एकाएक त्यो रसायनले त्यस्तै रसहरू त्यसै पनि उत्पन्न होला।
एउटा त विचारले, तर विचार पनि कसरी पैदा गर्ने भन्ने हुन्छ नि त। मैले सकारात्मक सोच भनेर त सोच्न सक्दिनँ। यसको तरिका के हो भने नि, साधारण कुरा, मैले घटीमा 1 घन्टा दिनमा आफ्नो लागि छुट्याउँ, म व्यायाम गरौँ, योगाभ्यास गरौँ, कसरत हो, मैले जे गर्ने हो त्यो मैले पुरा पुरा गरेँ। हरेक दिन मैले आफ्नो जीवन व्यवहारमा मैले मेरो स्वास्थ्यलाई राखिदिएँ, शरीरको स्वास्थ्य र मनको स्वास्थ्यलाई राखिदिएँ भने के हुन्छ भने यसले मलाई प्रचुर मात्रामा एन्डोर्फिन र सेरोटोनिन दिन्छ। मलाई कसरतले दिन्छ, मलाई प्राणायामले दिन्छ, योगाभ्यासले दिन्छ, मलाई ध्यानले एन्डोर्फिन र सेरोटोनिन प्रचुर मात्रामा दिन्छन्। र जब एन्डोर्फिन र सेरोटोनिन प्रचुर मात्रामा हुन्छन् नि, त्यतिखेर ममा मैले जे गर्न खोजिरहेको छु त्यो विचारमा म सुदृढ हुन थाल्छु, म जे गर्न खोजिरहेको छु त्यो सङ्कल्पमा म अगाडि बढ्न सक्छु र ससाना झन्झटहरू आउँदाखेरि म विचलित हुन्न। अब हामीले आफ्नो दिनचर्यालाई नै हेर्ने हो, म बिहानदेखि बेलुकीसम्म के गरिरहेको छु, के मैले आफ्नो स्वास्थ्यको लागि समय दिएको छु, शरीरको स्वास्थ्यको लागि, के मैले मेरो मनको मानसिक स्वास्थ्यको लागि समय दिएको छु, मेरो भावनात्मक स्वास्थ्यको लागि समय दिएको छ कि छैन, मलाई के कुरा मनपर्छ, सङ्गीत मनपर्छ भने सङ्गीतको श्रवण गरिरहेको छ कि छैन, मलाई भक्ति मनपर्छ भने भक्तिको लागि मैले समय दिएको छ कि छैन, ध्यानको लागि मैले समय दिएको छ कि छैन, पूजाको लागि मैले समय दिएको छ कि छैन, मेरो परिवार मेरो साथीभाइलाई समय दिएको छ कि छैन, मलाई प्रकृति मनपर्छ भने प्रकृतिको सान्निध्यता मैले प्राप्त गरेको छ कि छैन, र मेरो चेतनाको स्वास्थ्यको लागि मैले के गरिरहेको छु, यी चारवटा स्वास्थ्यतिर मैले मेरो ऊर्जालाई प्रवाहित गर्न थालेँ भने म निम्न कोटिको विचारबाट ग्रसित हुनु पर्दैन। अब
मध्यममा उक्लिहालिन्छ,
मध्यममा उक्लिन्छ र मध्यमबाट म उत्कृष्ट कोटिको विचारमा जान्छु। निम्न कोटिको विचार भनेको तामसी भयो, मध्यम भनेको राजसी भयो, उच्च कोटिको विचार भनेको सात्विक भयो। अझ त्योभन्दा पनि माथिको विचार सबैलाई सम देख्ने, वसुधैव कुटुम्बकम देख्ने, सर्वजन हिताय सर्वजन सुखाय देख्ने, सबै मेरा हुन्, सबैको लागि म उपलब्ध हुनुपर्छ भन्ने सोचले त यो सात्विकभन्दा पनि माथिको गुण हो।
सर्वजन हिताय
यो विचारको प्रवाहलाई, मभित्र भएको विचारको प्रवाहलाई मैले अलिकति ध्यान दिन थालेँ। जुन दिन मैले बडो त्यो एनर्जी लो भनिन्छ नि, ऊर्जा मेरो खस्केको छ, स्खलित भएको छ भन्ने मलाई अनुभव हुन्छ, त्यस दिन मैले आफ्नो व्यायाम, कसरत होला, योगाभ्यास होला, प्राणायाम, ध्यान, यी कुरालाई बढाइदिने। बढाउने बित्तिकै मैले पाउँछु कि औषधिको डोज बढाए जस्तै।
औषधिको डोज बढायो,
यो त विचार कस्तो हो भने मैले जे गर्न खोजेको छु त्यो एउटा आँपको बिउ रोपे जस्तै हो कि। आँपको बिउ त रोपेँ, तर मैले पानी हालिनँ ठिकसँग, त्यसलाई गोडमेल गरिनँ, त्यसलाई मैले चाहिँ यो गाई बस्तुबाट, कीट पतङ्ग आदिबाट मैले बचाइनँ भने त्यो अङ्कुरित हुन सक्दैन र बिस्तारै त्यो फुलेर फल लाग्न सक्दैन त्यसमा। त्यसै गरी मभित्र मैले जे काम गर्छु भन्ने ठानेको छु, जुन मेरो मूल विचार हो, जुन मेरो मूल सङ्कल्प हो, त्यसलाई त्यसको मैले रक्षा पनि गर्नुपर्छ, त्यसमा मैले मलजल पनि गर्नुपर्छ, त्यसलाई मैले एउटा सानो बार पनि घेरा पनि हाल्नुपर्छ।
घेरा हाल्नु पर्यो।
त्यो गर्नको लागि मैले मेरो दैनिक जीवनमा के के गरिरहेको छु, के यो मेरो मूल विचारलाई बढावा दिने प्रकारको मेरो दिनचर्या छ कि विचार चाहिँ एक जग्गा छ, म केही महत्त्वपूर्ण काम गर्छु भन्ने ठानेको छु, तर म भट्टीमा आफूलाई पाउँछु जतिखेर सुकै, या जुवाघरमा पाउँछु, या म आफूलाई वेश्यालयमा जतिखेर सुकै पाउँछु, या गलत सङ्गतमा जतिखेर सुकै पाउँछु भने अब मेरो त्यो मूल विचारको जुन बिउ छ त्यो बिउ नै रहन्छ, कुहिएर जान्छ, सड्छ र दुर्गन्धित हुन थाल्छ। अलि दिनपछि मेरो गफले केही पनि हुँदैन, म जतिसुकै गफ हाँकौँ मेरो जीवन एकातिर मेरो गफ एकातिर हुन थाल्छ। त्यसकारणले मेरो मूल विचार जस्तो छ त्यही प्रकारको जीवन व्यवहार पनि मैले बनाइदिनुपर्छ।
त्यसो भए त्यो आफ्नो आफूभित्रको मूल विचार पहिचान गर्नु त त्यो एउटा प्रस्थान बिन्दु मात्रै हो। त्यो अनुसार हामीले व्यवहार गरेनौँ, निरन्तर रूपमा त्यसलाई त्यो अङ्कुरणलाई पुष्पन र पल्लवन गराउन सकेनौँ भने त त्यस पछाडि त उल्टै त्यो आत्मघाती हुन सक्छ।
उल्टै आत्मघाती हुन्छ। अब यो त विशेष गरी हिजोआज के भनिन्छ भने असाध्यै बुद्धिमान व्यक्ति छ भने कि असाध्यै सफल हुन्छ कि पागल हुन्छ अरे,
लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ।
तिन बल्ड्याङ भने चाहिँ। किन त्यस्तो हुन्छ भने नि उसको बुद्धि त धेरै छ तर कार्य सम्पादन क्षमता छैन, त्यही अनुसार उसको शरीर पनि छैन, शारीरिक स्वास्थ्य पनि त्यही अनुसार बनाएको छैन, मानसिक स्वास्थ्य पनि त्यही अनुसार बनाएको छैन, भावनात्मक चेतनात्मक स्वास्थ्य पनि छैन। त्यसकारणले विचारको शक्तिमा काम गर्न खोज्ने व्यक्ति जसले अब जीवनलाई समग्र रूपमा रूपान्तरण गर्न खोजेको छ, यो व्यक्तिले जीवनका प्रत्येक आयाममा ध्यान पुर्याउन थाल्नुपर्छ। यसको कुनै विकल्प नै छैन।
बिगार गर्नलाई पनि अलि विद्वान मान्छेले अर्को गलत तरिकाले गऱ्यो भने त त्यसले धेरै बिगार गर्छ नि त। फेरि सामान्यले त जति सपार्न सक्थ्यो बिगार्न पनि त्यति मात्रै सक्ने त हो नि।
हिटलरको हातमा धन भयो भने उनले जति बिगार गर्न सक्छन्, एउटा साधारण व्यक्तिको हातमा त्यति धन भए त्यति बिगार गर्न सक्दैन। त्यसकारणले जो व्यक्ति जति बढी शक्तिशाली छ, जति बढी ऊर्जाशील छ, उति नै बढी सकारात्मक हुनु पनि जरुरी छ, उति नै बढी नैतिक धार्मिक हुनु पनि जरुरी छ। अहिले हामी धार्मिक चेतना बिना व्यक्तिको चेतना हुन्छ, राष्ट्रको चेतना हुनसक्छ भन्छौँ अनि यो भनेको चाहिँ के हो भने हजारौँ हिटलरहरू जन्माउँछन् भन्नु हो। हजारौँ हिटलरहरू त जन्मिने नै हुन्। धार्मिक चेतना व्यक्तिमा भएन भने व्यक्ति कहीँ पनि पुग्दैन।
बडा महत्त्वपूर्ण कुरा गर्नु हो। जस्तो मान्छे विद्वान हुनु, चेतनशील हुनु, विवेकशील हुनु अथवा ज्ञानी हुनु, यो शब्दलाई मैले एकदमै सकारात्मक रूपमा भन्दा पनि त्यो निरपेक्ष रूपमा प्रयोग गरेँ। त्यो भयो भने त्यो एउटा दोसाँध जस्तो, एउटा तरवारको त्यो धार जस्तो, त्यसलाई कतापट्टि रूपान्तरण गर्ने, त्यो चाहिँ आफूले कतापट्टि खिच्ने, त्यो चाहिँ आफूमा निर्भर हुनु पर्यो।
ओसामा बिन लादेन के बुद्धिहीन व्यक्ति हुन्? महाबुद्धिमान हो। बुद्धिको हिसाबले भन्ने भने त सम्भवतः त्यतिको बुद्धि त वैज्ञानिकहरूमा पनि हुँदैन। विज्ञानका आविष्कारहरूभन्दा पनि माथि गएर ती सबैलाई निमिट्यान्न पार्न सक्ने बुद्धि त सानो बुद्धि होइन। तर त्यो बुद्धिलाई सही बाटोमा के कारणले गएन? नैतिकताको अभावले गएन। एउटा धार्मिक आचरण, एउटा धार्मिक रूढिवादिता छ, अतिवादिता छ, तर धार्मिक आचरण भन्ने छैन जीवनमा।
अतिवादिता छ।
त्यसकारणले हामीले व्यक्तिलाई नैतिक, धार्मिक, आध्यात्मिक पनि सँगसँगै बनाउँदै लिएर जानुपर्छ। होइन भने उसभित्र जुन विचार उठिरहेको छ, हामी व्यक्तिलाई यति यति धन कमाउन दिइरहेछौँ, अहिले विज्ञानका यति यति चमत्कार छ, यी विज्ञानका चमत्कार प्रयोग गरेर व्यक्तिले के गर्छ? अहिले चीनमा के भनिन्छ भने चाइनामा अग्ला घर नबनाऊ, अग्ला घर बनायो भने व्यक्तिलाई त्यहाँ माथिबाट कुदेर आत्महत्या गर्न सजिलो हुन्छ अरे, किनभने आत्महत्याको दर चीनमा अत्यधिक धेरै बढेको छ। अब व्यक्तिको नैतिकता हरायो, व्यक्तिको धार्मिकता हरायो, केवल सुख सम्पत्ति आयो भने व्यक्तिले दुरुपयोग बाहेक केही पनि गर्दैन।
त्यसैले पनि कुनै पनि व्यक्तिले जति ऊर्जा छ त्यो ऊर्जालाई चाहिँ अहङ्कारलाई, ऊर्जालाई सकारात्मकतामा रूपान्तरण गर्नु पर्यो। हुन त त्यही अणु हो, त्यही परमाणु हो, त्यसलाई एटम बम बनाउने कि अथवा आणविक ऊर्जा बनाउने?
ठिक उदाहरण यहाँले प्रयोग गर्नुभयो। अब म काम गर्न जान्दछु, ममा ऊर्जा छ, ममा सङ्कल्प शक्ति छ, त्यो त महत्त्वपूर्ण छ, यो त हामीले हेऱ्यौँ। तर त्यसलाई म सकारात्मक बाटोमा लैजान्छु, समाजलाई एउटा विकासको बाटोमा लैजान्छु, अग्रगमनको बाटोमा लिएर जान्छु, त्यो पनि महत्त्वपूर्ण छ। त्यसकारणले हामीले विज्ञान र धर्मलाई जोड्नु छ अनि बल्ल उचित प्रकारको सोच जन्मिन्छ।
हस्, विचारका केही आयाम हामीले 5-7 वटा श्रृङ्खलामा यसका विषयमा संवाद गऱ्यौँ। भोलिदेखि अर्को श्रृङ्खलामा चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
आज हामीले विचार आफैमा एउटा यो विशद विषय पनि हो, यसका विविध आयाम, विचारसम्म कसरी पुग्ने, त्यो भित्रको मूल विचारलाई कसरी पहिचान गर्ने र त्यसलाई जीवन उपयोगी, व्यावहारिक, रचनात्मक कसरी बनाउन सकिने, यही विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।